यिनलाई होइन, त्यसले गर्दा बाक्लो दुध तातो के अरे बाक्लो दुध दियो भने त्यसको चाहिँ त्यो फ्याटले चाहिँ ऊ चाहिँ टन्सिल हुन्छ, टन्सिल भइसकेपछि ऊ चाहिँ मर्छन् क्या, त्यस्तो हुन्छ।
आज नागपञ्चमी हिन्दू समाजमा नागको विशेष पूजा गरेर आज चाडपर्वहरूको थालनी भएको भन्ने मानिन्छ।
नागलाई त भगवान् खाने खाने तपाईँलाई पनि भगवान् खान खोज्नु मैले।
यसै सन्दर्भमा आज यो शिव मन्दिर परिसरमा सर्प संरक्षक प्रेम विष्टजी हुनुहुन्छ, उहाँबाट सर्प सम्बन्धी सचेतनामूलक कार्यक्रम पूजाआजा गरेर यहाँनिर मनाइन्छ।
हजुर हजुर, ल टिका लगाइदिनुहोस् ल, आमाहरूको आशीर्वाद। यी मङ्गलबारेमा के गर्न खोजिरहेछौँ हामीले। ए होइन, तर्सिन्न तर्सिन्न, हेर छोरी हेर, ल
यहाँनिर हिन्दू संस्कार अनुसार सर्पको विशेष पूजाआजा गरिँदैछ।
जाऊ उता जाऊ, ए ल
यहाँ नाग पूजा गरिँदैछ आज।
ए आमा हजुर,
हिन्दू संस्कारमा आजदेखि विधिवत रूपमा चाडपर्वहरूको थालनी भएको मानिन्छ र आजदेखि
अलिकति जयमाला अलिकति पानी
खेतीपातीहरू सम्पूर्ण हरूको चाहिँ मैजारो भएको पनि मानिन्छ।
हो त्यहाँभित्र अलिकति थोरै।
यहाँहरू देख्न सक्नुहुन्छ आज प्रशस्तै यहाँ मिडियाकर्मीहरूको पनि उपस्थिति रहेको छ।
ल ल ल
आमा यहाँ टिका लगाइदिउँला
यहाँनिर
ल, यिनलाई चाहिँ
भन्दै
यो
आमा, यिनलाई चाहिँ टिको लगाइदिन सक्नुहुन्छ तपाईँले। यी एकदमै एकदम यी पनि नागै हुन् होइन, तर सुधो नाग एकदमै ऊ।
भन यो जुन
ल आउनु आउनु, नडराउनु, ल म टाउको पक्रिदिन्छु है, आएर टिका लगाइदिनु ल, ल आउनु ल, ल आउनुहोस् ल ल ल ल टिका लगाइदिनुहोस् ल,
यो भनेको धामन सर्प हो। आज
ल ल ल, यो डराउनु पर्दैन आमा, यो त्यस्तो होइन, यिनले कहिले पनि मानवीय क्षति पुर्याउने सोच हुँदैन कुनैको पनि होइन। तर अब यिनीहरूले पनि आफू बच्नको लागि डरले मान्छेसँग जसरी अहिले तपाईँ डराउनु भयो त्यसरी डराएका मात्रै हुन्। आमा नडराउनुहोस् एकदम, ल आउनु आउनु, वर आएर चाहिँ गरिदिनु ल।
आमा अनि भगवान्सँग पनि यसरी डराउने त अनि।
हजुर,
अनि दुईटा त अघि फुल्लेको त दुइटै।
बिहानै आइपुग्यो, म त यादै गरेको थिएँ। ल ल ल ल
दुईटा छ अझै।
ल, यिनलाई यो आज नागपञ्चमीमा नागको जिउँदो नागको पूजा गरेर हामी सबैको कल्याण गरून्, सबैको रक्षा गरून्, केटाकेटी वृद्ध र सबैको चाहिँ होइन रक्षा गरून्। नागपञ्चमीको दिन सबैलाई के अरे शुभे फाभ्य होस् भनेर चाहिँ हामी यी नागराजाहरू नागरानीसँग चाहिँ हामी उ गर्छौँ, हामीले चाहिँ प्रार्थना गर्छौँ। हामीले चाहिँ एकदमै राम्रो कामको चाहिँ सुरुवातको लागि चाहिँ तपाईँ के अरे नागराजा नागरानीको चाहिँ के अरे सहयोग होस्।
अहिले हामी थापाचोक मन्दिर परिसरमा यहाँ नागको विशेष पूजा गरिँदैछ
बोल्न नसके पनि ए आमा ल टिका लगाइदिनुहोस्, आमाले टिका लगाइदिनुहुन्छ ल।
र सर्प संरक्षक प्रेम विष्टलाई यहाँ स्थानीय आमाले टिका लगाएर सम्मान गर्दै हुनुहुन्छ।
नागको राजा उहाँलाई मानेको छु।
हवस् आमा, हुन्छ, हवस् आमा, हवस् हुन्छ।
हजुरलाई पनि लगाइदिन्थेँ तर त्यहाँ आउने डर लाग्छ।
ल यता आउनु ल।
म माला लाउँछु है अहिले ल। आज
प्रेम सर, यो मेरो लिइदिनु न ल, यो यत्तिकै समाएर लिइदिनु त, त्यो सर्प यता दिनु त नाग बाबाको।
हजुर ए हुन्छ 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 हुन्छ।
यहाँ हाम्रो विष्णु सर हुनुहुन्छ, वरिष्ठ कलाकार हुनुहुन्छ उहाँ।
आज नागपञ्चमीको विशेष अवसरमा हामी नाग पूजामा यो थापाचोक दुर्गा मन्दिर परिसरमा, दुर्गा माफ गर्नु होला, थापाचोकको शिव मन्दिर शिवालयमा यहाँ आएका छौँ। र विशेष मान्यता के रहेको छ भने आजको दिनदेखि मैजारो गरेर चाडबाडहरू सुरु भएको मान्ने चलन छ। र आजदेखि नै हामी के भनिन्छ भन्दा नागपञ्चमी मैजारो, श्रीपञ्चमी हल्छारो भन्ने चलन पनि छ। अनि त्यसै गरी अर्को भनाइ छ, नागपञ्चमीले चाडबाड बोलाउँछ, श्रीपञ्चमीले चाडबाड धपाउँछ भन्ने चलन पनि रहिआएको छ। यहाँहरूले हेरिराख्नु भएको छ। अहिले तपाईँहरू बीपी इन्टरटेनमेन्ट हेरिराख्नु भएको छ। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। जसले यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्छ त्यसलाई चाहिँ जीवनभर कहिल्यै पनि रोग व्याधहरू लाग्ने छैन।
हजुरलाई टिका लगाइदिनु मन थियो, डर लागेर।
ल होइन, लगाइदिन सक्नुहुन्छ, केही गर्दैन, हुँदैन हुँदैन, धामन टोके पनि केही हुँदैन, छोडिदिनु न।
ए लगाइदिनु आमा, केही गर्दैन।
धन्यवाद।
नबोल्ने भगवान्, तपाईँहरू चाहिँ बोल्ने भगवान् है मेरो लागि।
यसो आउने
फोटो कुनबाट खिच्नु? ब्युटी प्लसबाट हो।
मैले क्यामेरा भेटेँ तपाईँको। यहीबाट
मेरो लागि भगवान् है।
के अर्काउनु निक्लिएर गयो भने
सर लिनु लिनु सर।
जल प्रवाह पावितस्थले गले बलं जलं विताम्बुजङ्ग तुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादवड्डमर्भयं चकार चण्डताण्डवं तनोतु नः शिवा शिवम्।
ए ल, यस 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 यस।
जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोलवीचिवल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्जलल्ललाटपट्टपावके। म मेरो खिच्छु ल। किशोरचन्द्रशेखरे रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणी निरुद्ध दुर्धरा पदे क्वचिद्दिगम्बरे मनोविनोदमेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमाद्रव प्रलिप्त दिग्वधूमुखे मदन्ध सिन्दूर स्फुरत्तु गुत्तरीय मेदुरे मनोविनोदमद्भुतं बिभर्तु भूतभर्तरे। सहस्रलोचना प्रभृत्य शेषलेखशेखरा प्रसूनधूलिधोरणे विदोषराङ्घ्रिपीठभो भुजङ्गराजमालया निबद्धजाटजूटक श्रियै चिराय जायतां चकोरबन्धुशेखर। ललाट चतुरज्जलद्धनञ्जय स्फुलिङ्गव निपीतपञ्चसायकं नमन्निलिम्पनायकं। सुधामयूखलेखया विराजमानकेसरं महाकपालि सम्पदे शिरो जटालमास्तु नः। करालभालपट्टिका धगद्धगद्धगज्जलद्धनञ्जयाहुति कृता प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणी निरोध दुर्धर स्फुरत्कुहु निशीथिनी तम प्रबन्धबद्ध कन्दर। निलिम्प निर्झरीधरस्तनोतु कृति सिन्धुर कला निदान बन्धुर श्रियं जगद्धुरन्धर। प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिमा प्रभावलम्बि कण्ठ कन्दले रुचि प्रबद्ध कन्दरं स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजेत्। अखर्व सर्वमङ्गला कला कदम्ब मञ्जरी रसप्रवाह माधुरी वृजृम्भणा मधुव्रतं स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्तकान्तकं तमन्तकान्तकं भजेत्। जयद्वदभ्रविभ्रम भ्रमद्भुजङ्गम स्वस्वदिनिर्गमत्क्रमस्फुरत्करालभालहव्यवाट् धिमि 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 ध्वनन् मृदङ्गतुङ्गमङ्गलध्वनिक्रम प्रवर्तित प्रचण्डताण्डव शिव। दृशद्विचित्रतल्पयोर्भुजङ्गमौक्तिकस्रजुर्गरिश्च रत्नलोष्टयो सुहृद्विपक्षपक्षयो तृणारविन्दचक्षुषु प्रजामही महेन्द्रयो समप्रभृतिक कदा सदा शिव भजाम्यहम्। कदा निलिम्पनिर्झरी निकुञ्जकोटरे वसन् विमुक्त दुर्मते सदा शिरस्थमञ्जले वहन् विलोललोललोचनो ललाम भाललग्नक शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्।
ए डराइरहेछन्, डराइरहेछ,
इमं हि नित्यमेव मुक्तमुत्तमोत्तमं स्तवं पठन् स्मरन् ब्रुवन्नरो विशुद्धमेति सन्ततम्।
अनि यो जहिले वर्षौनी ल्याएर यसरी पूजा गराउनुहुन्छ?
हजुर, 3 वर्ष भयो होइन।
हरे गुरौ सुभक्तिमा सुयाति नान्यथा गतिं विमोहनं देहिनां सुशङ्करस्य चिन्तनम्।
तर अब यहाँको अब कहिले के हुन्छ कहिले के हुन्छ, अब यहाँ अलिकति राम्रो तरिकाले चाहिँ अब यसरी चाहिँ अब धेरै भक्तजनहरूलाई उ गर्न चाहिँ सकिएको छैन, त्यही पनि आउनुहुन्छ जानुहुन्छ होइन। यहाँ अब अलिकति राम्रोसँग चाहिँ अब भक्तजनहरू पनि अगाडि नै जानकारी हुनुपर्छ। म पनि यतिखेर चाहिँ काठमाडौँ गएको थिएँ होइन, त्यसले गर्दाखेरि म भ्याइनँ, हिजो बेलुकाखेरि आएको, आज नागपञ्चमी भनेरै।
ए भनेपछि यो नागपञ्चमीकै लागि भनेर
हजुर एकदमै,
हिजो मात्रै आइपुग्नु भयो।
हजुर हिजो बेलुकाखेरि आइपुगेँ, बिहान 2 एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा चाहिँ अब त्यहाँ भाग लिएर अनि त्यो सकेर चाहिँ हिजो बिहानै गाडीमा चढेर बेलुकाखेरि आइपुग्यो। अनि आएपछि केही गर्न नि पाइएन। अनि।